कुराहरू हजुरसँग भन्नुपर्ने छ। म धेरै अब आज छोटो छोटो दुई चारवटा कुराहरू भन्छु। सङ्ख्या अत्यन्तै न्यून रहेको पाएँ मैले। र हजुरहरू चाहिँ जो जो अब पालिकाहरूमा हजुरहरूले आफ्नो कर्मचारीहरू व्यवस्थापन गर्नुभएको छ, त्यो कर्मचारी व्यवस्थापन हजुरहरूले चाहिँ म आग्रह गर्छु, यो करार र अरू प्रकारको चाहिँ कर्मचारीबाट होइन, हजुरहरू कहाँ भएको जनशक्ति लोकसेवा आयोगदेखि लिएर कहाँ कहाँबाट कसरी चाहिँ मेरिटोक्रेसीको आधारमा हो, त्यो त्यतापट्टि आजबाट लाग्नु होला भन्ने आग्रह गर्छु। मैले देखिरहेको छु हजुरहरूको शिखरमै पनि स्थानीय कार्यकारी हुनुहुन्छ, अर्को पुरीचौकतिर हुनुहुन्छ, अर्कोतिर गयो त्यहीँको मान्छे हुनुहुन्छ, निर्वाचनमा खटायो, यहाँबाट यता हाल्यो, यता गयो यताको नातेदार भन्ने फोन आउँछ। होइन, हामीले खटाउने कर्मचारी त यहीँको यहीँ हो, फेरि हेर्नुहोस् बाहिर जिल्लाबाट ल्याएको छैन, यहाँबाट यता हाल्यो अनि यहाँ त यो त यसको नातेदार पऱ्यो भन्ने आउँछ, यताबाट यता हाल्यो त्यो वडामा उसको बसोबास छ भन्ने खबर आउँछ। यस्ता कुराहरू आइरहेको थियो। यो कुराहरू हजुरहरूकै कारणले आएको भन्छु म।
भइरहेछ।
हजुरहरूले कर्मचारी व्यवस्थापन गर्दाखेरि कम्तीमा डोटी जिल्लाको मान्छे असम जान्छ, डडेलधुरा जान्छ, बैतडी जान्छ, यतातिर अलिक छिमेकी जिल्लाको, त्यस्तो गरेर व्यवस्थापन गर्नुपर्छ। र आफ्नै घर दैलोको मान्छेलाई ल्याएर कार्यकारी राख्नुभयो, आफ्नै घर दैलोको मान्छेलाई ल्याएर चाहिँ काम गर्न थाल्नुभयो भने फेरि चाहिँ यो अर्को 5 वर्षपछि पनि यही समस्या हुन्छ। यस्ता कुराहरू चाहिँ सुधार गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछु। 7वटा अध्यक्षहरू हुनुहुन्छ। म यहाँहरूलाई के आग्रह गराउन चाहन्छु भन्दाखेरि मतदाताहरूको मतले हजुरहरू विजयी हुनुभएको छ। मैले प्रायः सुन्ने गर्छु, निर्वाचनमा जितिएपछि मतदाताले जिताए, हारेपछि फल्नाले हराइदियो, यस्ता कुराहरू सुन्ने गरिएको छ। यस्ता कुराहरू हामीलाई ग्राह्य हुने छैन, पाच्य हुने छैन र सबैको स्थितिको मूल्याङ्कन गर्नुपर्छ। तपाईँले देखिरहनु भएको छ, अहिले निर्वाचन गराउनलाई न्यायालय न्यायाधीशभन्दा ठुलो संस्था अरू त कुनै छैन होला नि त, होइन? एउटा मुलुकमा चाहिँ जति बेला चाहिँ भनौँ न हाम्रो 70 सालमा चाहिँ दोस्रो पटक संविधान सभा निर्वाचन गराउँदा पनि एउटा स्वतन्त्र संस्थाको खोजी भयो र तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई लगेर मन्त्रीपरिषदको अध्यक्ष बनाएर अनि दोस्रो संविधान सभाको चुनाव गरियो। र हामी न्यायाधीशहरूले चाहिँ यो निर्वाचनको जिम्मेवारी लिने परिपाटी त जनमत सङ्ग्रहभन्दा अगाडिबाटै थियो भनेर मैले सुनेको छु। र स्थानीय निर्वाचनको हकमा पनि यो नयाँ संविधान जारी भइसकेपछि 74 सालबाट यो हामीहरूकै जिम्मामा आएको छ र यो हामीहरूले गर्दै पनि आएका छौँ। तर यो काम गर्दै जाँदाखेरि यो संस्था र निर्वाचन गराउनलाई विभिन्न सहयोगी संस्थाहरू, हेल्पिङ ह्यान्डहरू, होइन, सुरक्षा निकायहरू, यी संस्थाहरूको चाहिँ डेभलपमेन्ट, यो संस्थाहरूको चाहिँ विश्वसनीयतामा शङ्का गर्ने गरी कुनै पनि क्रियाकलाप पोलिटिकल एक्टरहरूबाटै हुन्छ भने त्यसको जिम्मेवारी कसले लिने? भोलि हजुरहरूलाई अर्को 5 वर्षमा कसले चुनाव गराइदिन्छ? त्यो कुरामा हजुरहरूले विचार गर्नुपर्छ कि पर्दैन? म यो कुरा यहाँलाई स्मरण गराउन चाहन्छु, होइन? हजुरहरू निर्वाचित भएर आउनलाई हजुरहरूको मतदाताको मत बाकसमा पार्न र त्यो पारेर ल्याएर व्यवस्थापन गरिदिने कसले? ती संस्थाहरूलाई चुस्त दुरुस्त राख्नुपर्छ कि पर्दैन? र ती संस्थाहरूले गर्ने काम कारबाही गरिरहँदाखेरि उनीहरूको सुरक्षादेखि लिएर विविध कुराहरू, होइन? एउटा स्थानीय निर्वाचन जस्तो जटिल निर्वाचन, जसलाई मैले बारम्बार भन्ने गरेको छु, यो निर्वाचनमा म पर्न नपरे हुन्थ्यो भनेर मैले सोचिरहेको अवस्थामा अब यो यहाँ थिएँ, एक्लै थिएँ, एक्लै भएको ठाउँमा जिम्मेवारी आयो, गर्नै पर्छ, संवैधानिक दायित्व हो, मैले निर्वाह गरेको छु। तर यो चाहिँ गर्ने क्रममा चाहिँ जति पनि यस्तो स्वतन्त्र संस्थालाई पनि विभिन्न तर्फबाट चाहिँ हरकत गर्ने, होइन, विभिन्न मतदान स्थलदेखि लिएर मतगणना स्थलसम्मका चाहिँ विभिन्न चाहिँ हरकतहरू जे जस्तो रूपमा भएको छ, यो सबैले बुझ्नु भएको छ। यसलाई स्वतन्त्र रूपमा विश्लेषण गर्न म सबैलाई आग्रह गर्छु। भन्दाखेरि हाम्रो मतगणना पनि सकियो, शिखरमा पनि सकियो, केआइसीमा पनि सकियो, बाँकी सबैतिर अलि पहिले नै सकिँदै थियो, होइन? बडी केदारमा त थोरै एउटा थियो, जम्मा 5वटा वटा मतदाता अलिक कम भएको त्यहाँ अलिक चाँडै सकिएको थियो। त्यसपछि जोरायलमा अलिकति त्योभन्दा केही थोरै, होइन, अनि बोक्तानतिर यसरी हुँदै हाम्रो मतगणनामा आइरहेको थियो। कतै कतै केही समस्याहरू पनि थिए, साहिलतिर आदर्शतिर पनि मतगणनामा केही फाटाफुट्टा समस्याहरू भएका थिए। तर केआई सिंह शिखर र हामी कहाँ जस्तो समस्या अझ हामी कहाँ जस्तो त मुलुकैभरि परेन जस्तो हुन्थ्यो मध्यपाल श्रेणीको हकमा। मैले यो सातौँ पटक निर्वाचन गराएको है, यो म पहिलो पटक होइन, सातौँ पटक चाहिँ यहाँ अहिले निर्वाचन गराएको हो। र पछिल्ला दुईवटा निर्वाचन त मैले राष्ट्रिय सभाको र उपनिर्वाचन यही रोटीमै गराएको हो।
र यो निर्वाचन आइपुग्दाखेरि मैले चाहिँ के छ भन्दा मानवीय मूल्य मान्यता, राजनीतिक संस्कार अथवा हामी पोलिटिकल कल्चर भन्छौँ पोलिटिकल साइन्समा, एउटा ह्युमन सिभिलाइजेसनको पुनर्परिभाषित गर्नुपर्छ भनेर मैले चाहिँ म त्यतापट्टि मैले सोचिरहेको छु। अहिलेसम्मको चाहिँ विकसित मानवीय मूल्य र मान्यता संस्कृतिको चाहिँ पुनर्परिभाषा गर्नुपर्छ, राजनीतिक संस्कारको पुनर्परिभाषा गर्नुपर्छ। र कतै हामी जुरिस्प्रुडेन्स पढ्दा, पोलिटिकल साइन्समा फिलोसफीहरू पढ्दाखेरि समाज चाहिँ अँध्यारोबाट उज्यालोतर्फ अगाडि बढ्छ, यो निसन्देह छ भन्ने कुराहरू हामीलाई प्राध्यापकहरूले, गुरुहरूले भन्नुभएको थियो र हामीहरू त्यही अनुरूप चाहिँ विश्वास गरेर अगाडि बढेका थियौँ। तर अहिले यहाँ आइपुग्दाखेरि कतै हाम्रो ह्युमन सिभिलाइजेसन त उज्यालो युगबाट फेरि डार्क एजतिर प्रवेश गर्दै गरेको त होइन भन्ने अनुभूति मलाई भएको छ र यो म यहाँबाट स्मरण गराउन चाहन्छु। र आज यहाँ चाहिँ गर्नुपर्ने संवैधानिक र कानुनी प्रावधान छ र त्यो अनुरूप चाहिँ यो समारोह आयोजना गरिएको हो। विशेषतः हामी अस्तिसम्म त मतगणनामै थियौँ। जति बेलासम्म म दिपायल सिलगढीमा मुख्य निर्वाचन अधिकृतको हैसियतले यो नगरसभा हलमा चाहिँ मतगणना गर्दै थिएँ। मेरो मतगणना अल्पत्र थियो, कहिले सकिने हो यकिनै साथीहरू टुङ्गो लागेको थिएन, बिचबिचमा अवरोध भइरहेको थियो। बढी केदार जोरायल लगायत केही पालिकाका साथीहरूले हामी कहाँ त निर्वाचन सकियो, अब उहाँहरूलाई शपथ ग्रहण कहिले हो, शपथ ग्रहण गरेर मात्रै पदभार ग्रहण गर्ने हुँदा शपथ ग्रहणको तयारी गर्नु पऱ्यो भन्दाखेरि म झसङ्ग भएको थिएँ। किन भन्दाखेरि मैले एकैचोटि 9 जनालाई भेला गराएर यो गर्न खोजिरहेको थिएँ, अनि त्यता मतगणना जारी छ, यता शपथ ग्रहण कार्यक्रम अलिकति त्यो सम्भावना पनि अलिक कम थियो। म एकदम चाहिँ रणबुल्लामा परिरहेको थिएँ होइन। यता केआइसीमा पनि मतगणना जारी छ, शिखरमा पनि मतगणना जारी छ, अन्यत्र लगभग सकिएको छ। र साथीहरूले चाहिँ धमाधम फोन गरेर अब ल अब जिल्ला न्यायाधीशले चाहिँ अब अध्यक्ष प्रमुखजीलाई शपथ ग्रहण गराउनु पर्ने व्यवस्था छ, हामी कहाँ सकियो, अध्यक्षजीले प्रमुखजीले चाहिँ अब शपथ ग्रहण कहिले भनेर सोध्नु भएको छ, उहाँहरूलाई समय दिनु पऱ्यो। जबकि मेरो चाहिँ मतगणना स्थल अलपत्र थियो, अवरुद्ध थियो र अगाडि बढ्न नसकेको अवस्थामा त्यस्ता फोनहरू आइरहेको थिए र यसलाई कसरी चाहिँ म ट्र्याकमा ल्याउने होला भनेर चाहिँ विभिन्न रणनीतिहरू हामीले सोचिरहेको अवस्था थियो। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रमुख एवं पालिकाका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभाव।
एसियाली विकास बैंक जान्थ्यो, भारतले चाहिँ दिने एक्जिम ब्याङ्कको सारा चाहिँ कुराहरू दिन्थ्यो, नेपाल कम्तीमा पनि आर्थिक नाकाबन्दीमा पर्थ्यो। त्यसैले चाहिँ के हो भने हामीले बुझेर कुनै अतिरञ्जित कुराहरूबाट चाहिँ हामीले काम गर्नु हुँदैन, अतिरञ्जित कुराको चाहिँ पछाडि लाग्नु हुन्न। धेरै ठुला चुनौती छन्। यो समाज हाम्रो हो, तपाईँहरूको हो। यो समाजको सेवा गर्ने जुन मूल रूपमा हामीले जुन किसिमको प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धतालाई हामीले कार्यान्वयनको दिशामा आफ्नो एक्सन, आफ्नो समग्र समर्पण त्यसैमा चाहिँ तपाईँहरूले लगाएर जानुहुनेछ। र चाहिँ जहाँसम्म कुरा छ, अहिले हामी केन्द्रमा पनि छौँ, सरकारमा हामी नेकपा एमाले बाहेकको चाहिँ हाम्रो प्रदेशमा पनि छ, माथि पनि छ। यसलाई सहजीकरण कुन पार्टीबाट कुन चाहिँ निर्वाचित भएर आयो त्यो हाम्रालाई गौण हुनेछ। तर तपाईँले ल्याएका चाहिँ कुराहरू र हाम्रा माध्यमबाट हुन सक्ने कुराको लागि सहजीकरण गर्नुको लागि हामी त्यसका लागि चाहिँ प्रयत्न गर्नेछौँ। त्यसलाई चाहिँ किनकि त्यो हाम्रो पनि कर्तव्य हो। तर तपाईँहरूलाई जुन किसिमको क्षमता प्रदान गरिएको छ, जुन किसिमको चाहिँ तपाईँहरूलाई क्षमताको चाहिँ प्रवाह गरिएको छ, त्यो प्रवाह गरिएको क्षमतालाई पारदर्शी रूपमा सबभन्दा विडम्बना यो जिल्लाको के भएको छ भने पारदर्शिताको धेरै ठुलो अभाव देखियो। अभाव मात्रै नागरिकको सूचनाको हकको त एकदमै गला नै रेटिएको छ। त्यसैले नागरिकको चाहिँ सूचनाको हकलाई प्रभाव गर्दै, पारदर्शितालाई देखाउँदै लाई प्रभाव गर्दै जनताको मनोभावनालाई बुझेर उनका हक हित र जीवन स्तर उठाउने काममा तपाईहरूलाई सफलता मिलोस् भन्ने शुभकामना साथै देखि हामी राजनीतिक दलका कार्यकर्ता र नेताहरूलाई 30 गते निर्वाचन हुन्छ या हुँदैन दोधारमा थियो। निर्वाचन सर्छ है सर्छ है, किनकि यसको निर्वाचनलाई परिचालन गर्नका लागि आर्थिक सुनिश्चितता हुन सकेको अवस्था थिएन। त्यसैले हामीले बुझेर मात्रै, किनकि म आज यो कुरा भन्छु कि हिजोको दिनमा म आज यो सबभन्दा ठुलो कुरा त्यही हो, तपाईँहरूलाई चुनौती छ। म यो यहाँको म पनि नागरिक हुँ, एउटा पार्टीको म चाहिँ नेताको रूपमा होला, तर म यो जिल्लाको नागरिक हुँ। मेरो सबभन्दा ठुलो दुश्मन अनियमितता र भ्रष्टाचार हो। मेरो पार्टीको यहाँ अघि भन्नुभयो उहाँले, सरले भन्नुभयो तपाईँको कार्यकाल अपरवर्ती नै छ। तपाईँको कार्यकाल एक हप्तामा नि तपाईँ जान सक्नुहुन्छ। तपाईँको कर्ममा विश्वास गर्छ, तपाईँको दृष्टिकोणमा भर पर्छ, तपाईँले गर्ने एक्सनमा भर पर्छ। तपाईँले चाहिँ जनतालाई हिजो हामीले सारा कमिटमेन्ट दिएर एउटा काम गर्छु भन्ने, आज जनताका हक हित र उसको चाहिँ स्वार्थभन्दा हामीले बाहिर जाने हो भने तपाईँलाई टिक्न दिन्न त्यहाँ। किन दिन्नन्? मेरो पार्टी नेपाली कङ्ग्रेस अहिले चाहिँ सायद उसैको अब चाहिँ निश्चित रूपमा समन्वय पनि बन्दैछ। मैले अहिले यो कार्यक्रम सकिसकेपछि पनि नवनिर्वाचित पदाधिकारीहरूसहितलाई निर्देशन दिने मेरो चाहिँ आफ्नो कार्यक्रम पनि रहेको छ। र चाहिँ भन्न के चाहन्छु भने हामीले गर्ने क्रियाकलापहरू, हामीले देश कुन अवस्थामा पुगेको छ, देशको औकात र क्षमता अनुसार हामीले चल्न सक्नु पर्दछ। भर्खरै नवनिर्वाचित हाम्रो जोराइल गाउँपालिकाको अध्यक्षजीले भन्नुभयो, खेद पनि प्रकट गर्नुभयो, देशको आन्तरिक मामिलालाई हामीले नबुझ्यौँ भनेदेखि विडम्बना हुन सक्दछ। सायद सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको हेलिकप्टरमा म पनि सुदूरपश्चिमको समग्र 2 दिने भ्रमण सकेर फर्केँ। फर्किसकेपछि हामी बालुवाटार गयौँ। बालुवाटारमा गइसकेपछि त्यसको 4-5 दिनपछि हामीलाई बोलाउनु भयो। उहाँले बोलाउनु भयो, अर्थ मन्त्रालयलाई बोलाउनु भयो, उहाँले राष्ट्र ब्याङ्कलाई बोलाउनु भयो, उहाँ वित्तीय संस्थामा चाहिँ काम गर्ने मानिसलाई बोलाउनु भयो, डोनर एजेन्सीलाई बोलाउनु भयो, डोनर राष्ट्रका चाहिँ प्रतिनिधिहरूलाई बोलाउनु भयो र सबैको बिचमा हामी पनि उपस्थित हुँदै गर्दा अर्थतन्त्रको यति ठुलो चाहिँ भयावह अपचलन र देशको ढुकुटी रित्तिएको अवस्थामा अन्तमा गएर प्रधानमन्त्रीले के भन्नुभयो भने देशको अर्थतन्त्र यो अवस्थामा यदि मैले थाहा पाएको भए सायद म हेलिकप्टरमा चाहिँ त्यो बाढी पहिरो र चाहिँ डुबानको अनुगमन गर्न जान्थेन। म आज चाहिँ निशब्द छु। आज म यस्तो ठुलो मलाई विरक्ति लागेको छ, आत्मग्लानि भएको छ कि देशको अर्थतन्त्र यति रूपमा टाँट पल्टेको होला भन्ने मैले चाहिँ सोचेको थिएन। त्यसैले पनि चाहिँ तपाईँको निर्वाचन गर्दै गर्दा, यो स्थानीय तहको निर्वाचनै गर्दै गर्दा देश आफ्नो स्वामित्वको भरमा, आफ्नो अर्थको चाहिँ स्वामित्वको भरमा आज निर्वाचन भएको छैन। हिजो हामी दलीय आधारमा निर्वाचनमा हामीले प्रतिस्पर्धा गऱ्यौँ, तर आज तपाईँ निर्वाचित भइसकेपछि तपाईँ कुनै एउटा दलको विशेष मात्रै नभएर त्यो पालिकामा सम्बन्ध राख्ने सबै आम नेपालीहरूलाई तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। नेपालको राजनीतिको विडम्बना त्यही हो। विगतको इतिहासले पनि त्यही विडम्बनाबाट गुज्रेर आज मुलुक यो अवस्थामा गुज्रेको छ। त्यसैले द्वेषको भावनाबाट होइन, आम जनताहरूलाई सेवागत भावनाबाट जानुभयो भने यहाँ कोही ठुलो सिद्धान्त बोकेर गाउँमा हिँडेको धेरै ठुलो चाहिँ अपार रूपमा कुनै दलको राजनीतिमा चाहिँ गहिरिएर लाग्ने कोही छैन। उनको सहजता, उनको जीवनस्तर, उनको आर्थिक उन्नतिलाई हामीले सरल र सहज ढङ्गबाट हाम्रो आफ्ना क्रियाकलापबाट र तथ्य सत्य ढङ्गबाट चाहिँ उनीहरूलाई राहत दिन सक्यौँ भने त्यसले कुनै दललाई रोज्ने छैन, त्यसले क्रियाकलापलाई रोज्नेछ। त्यसैले कसैले पनि राजनीतिक द्वेषका आधारमा हामीभित्रको एकदमै चाहिँ नमिलेको कुरा के छ भने हामी राजनीतिक द्वन्द्वमा बढी चाहिँ विश्वास गर्ने, समाजलाई बढी द्वन्द्वको बाटोमा लैजाने, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हामीले प्रगतिको बाटो चाहिँ लिन सक्दैनौँ। विशेष गरेर।
प्रशासन लगायत सुरक्षा निकायहरूको सबैको समान भूमिका थियो। कसैको व्यवस्थापकीय जिम्मेवारी थियो, कसैको फरक फरक भूमिकामा फरक फरक पात्रहरू थियो। हामी यो सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। यो निर्वाचन कार्यक्रम सम्पन्न गर्दै गर्दा आफ्नो जनतासँग नजिक
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै गाउँ कार्यपालिका अध्यक्ष, गाउँ सभाको सदस्य, अब नगर कार्यपालिकाको प्रमुख, नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद। नाम हजुरहरू लेखिएको छ। आजको मिति पनि लेखिएको पुग्दाखेरि गाउँ कार्यपालिकाको प्रमुख।
कार्यक्रम रहेको छ। तपाईँहरूसँग शपथको कागज आइपुगेको छ र मान्य जिल्ला।
सफल रहोस्। आम हाम्रो डोटेली दाजुभाइ दिदीबहिनीहरूले जुन खालको भरोसा यहाँहरूलाई चाहिँ दिनुभएको छ, जुन विश्वास यहाँहरूप्रति गर्नुभएको छ, त्यसको सही सदुपयोग यहाँहरूले गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासकीय पद्धति अपनायौँ र यो सङ्घीयता कार्यान्वयन गर्ने, यसलाई चाहिँ संस्थागत गर्ने सिलसिलामा एक राउन्ड हाम्रो चाहिँ नि सबै तहको तीन तहको सरकारको कार्यकाल भनौँ न मध्ये स्थानीय तहको कार्यकाल सकिएको छ र सेकेन्ड राउन्ड सुरु हुँदैछ। र यो दोस्रो कार्यकाल सुरु गर्दै गर्दा यहाँहरूको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ, यहाँहरूले महसुस पक्कै पनि गर्नुभएको छ। र हामीलाई सबैभन्दा बढी खुसी यो मानेमा छ कि अहिले पनि मुलुकभरिको 753वटा स्थानीय तहहरूमध्ये धेरैमा अझै मतगणना जारी छ, कैयौँमा विवाद छ, मतदान हुनै पनि बाँकी छ कतिमा। हाम्रै छिमेकी जिल्ला बाजुरामा पनि त्यो स्थिति छ। र हामीले एउटा डोटीमा शान्तपूर्ण ढङ्गले जुन हामी भन्दै गर्ने गर्थ्यौँ, स्वच्छ हिसाबले शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा विश्वसनीय ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरा हामी जुन गर्दै गर्दाखेरि त्यही उपलब्धि हामीले प्राप्त गरेका छौँ। र यसमा इन्भल्भ हुनुहुने सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
प्रतिनिधिहरू लगायत सम्पूर्णलाई पनि हामी धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम अगाडि बढ्ने अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामीले यो कार्यक्रम कुनै पनि कार्यक्रममा राष्ट्रिय गान, यसै गरी अन्य उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, राजनीतिक दल ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बल नेपाल हामीसँग विभिन्न राजनीतिक अगुवाहरू हुनुहुन्छ, हामीसँग राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुनको लागि पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता श्री बिरबहादुर बलायरजीलाई